नमस्ते श्रोताबिनहरू, हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र आजबाट चाहिँ हामी स्वस्थानी व्रत कथा आरम्भ गर्दैछौँ। आजको दिन चाहिँ हामी प्रथम अध्याय स्वस्थानी महात्म्य सुन्नेछौँ र सम्पूर्ण भक्तजनहरू सबैजना जति पनि भक्तजनहरू हुनुहुन्छ उहाँहरू चाहिँ पुष्पाञ्जलीको लागि तयार हुनुहोला। हातमा फूल अक्षता लिएर भक्तिपूर्वक ध्यानपूर्वक सबैजनाले हात जोडेर श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर एकछिन एकचित्त भएर ध्यान दिनुहोला। ॐ एं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै सङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थिततदतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधार रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। जय स्वस्थानी माता। स्वस्थानी माताको जय हो। सम्पूर्ण श्रोताबिनहरूले चाहिँ आफूले हातमा लिएको फूल अक्षतालाई श्री स्वस्थानी देवीलाई सम्झेर चढाइदिनुहोला र स्वस्थानी देवीलाई एकपटक ढोगी पनि दिनुहोला। जय स्वस्थानी माता। अथ प्रथम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सृष्टिको क्रम र ब्रह्माण्डको वर्णन जो छ सो पवित्र कथालाई श्री स्वस्थानी परमेश्वरीका महात्म्यका आधारमा म तिमीलाई सुनाउँछु। एकचित्त भएर सुन। यो अनन्त कोटि ब्रह्माण्डका नायक सृष्टिकर्ता परमात्माले आफूलाई तीन देवताको रूपमा प्रकट गर्नुभयो। पहिला ब्रह्मा, दोस्रो विष्णु र तेस्रो महेश्वरको रूप लिएका देवतामा सृष्टि गर्ने ब्रह्मा, पालन गर्ने विष्णु र नाश गर्ने महेश्वर एउटै परमात्मा हुन्। यसकारण उनै परब्रह्माका इच्छा बिना कुनै कार्य अर्थात् सृष्टि, पालन र संहार हुन सक्दैन। उनै कोटि ब्रह्माण्डका मालिकका इच्छामा यो विश्व ब्रह्माण्डभित्र प्राणीहरूको जन्म, पालन र नाशको संसार चक्रको क्रम चलि नै रहन्छ। ब्रह्मा, विष्णु र शिवमा ब्रह्माको मात्र आयुको अवधि छ, तर विष्णु र शिवको भने आयुको कुनै प्रमाण छैन। ब्रह्माको परमायु 100 वर्षलाई कहिन्छ। 100को आधा 50 वर्षलाई परार्ध भनिन्छ। 100 वर्षको आयुको अवधि पुरा भएपछि ब्रह्माको नाश हुन्छ। यसैलाई प्रलय भन्दछन्। प्रलय भएपछि अघिल्लो सृष्टि केही रहँदैन, केवल आकाश वा शून्य मात्र रहन्छ र नयाँ सृष्टि हुन्छ। अघिल्लो सृष्टि जुन क्रमले भएको थियो नयाँ सृष्टि पनि उही क्रमले हुन्छ, तर प्रलय भने धेरै प्रकारले हुन्छ। विष्णुको वैकुण्ठ र शिवको कैलाशमा वासस्थान भए झैँ ब्रह्माको वासस्थान सत्यलोक हो। त्यहाँ उनको घर गृहस्थी सबै थोक छ। त्यहाँ पनि दिन र रात भइरहन्छन्। यसै कारण ब्रह्माको आयु घट्दै जान्छ र 100 वर्ष पुरा भएपछि प्रलय हुन्छ। जब ब्रह्माको प्रातःकाल हुन्छ त्यसबेला उनले सृष्टि गर्न आरम्भ गर्छन्। उनका एक दिनमा नै सत्य, त्रेता, द्वापर र कली चारै युग घुम्दछन् र दिन गएर रात परेपछि प्रलय हुन्छ। यसै प्रकारले जब ब्रह्माको 100 वर्ष बितिसक्छ त्यसबेला महाप्रलय हुन्छ। महाप्रलय भएपछि निराकार शून्य आकाश मात्र रहन्छ। त्यसपछि ब्रह्माण्डका मालिक परमात्माले पुनः अर्को सृष्टि गर्ने इच्छाले पहिले जस्तै रजोगुणले युक्त भएका ब्रह्मालाई उत्पन्न गराएर सृष्टिको निम्ति अहंकार, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, मन, बुद्धि, पञ्चतन्मात्रा, शब्द, स्पर्श, रूप, रस र गन्ध आदिले सहित भएको चराका फुलको जस्तो आकार भएको एउटा अण्ड उत्पत्ति हुन्छ। त्यो अण्ड ब्रह्मामय हुनाले त्यसैलाई ब्रह्माण्ड पनि भनिएको हो। त्यो अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यो प्रकृति पुरुषबाट नै चतुर्मुखी ब्रह्मा भएर सृष्टि गर्दछन्। अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भएर पालन गर्दछन् र पञ्चमुखी रुद्र भएर संहारका सम्पूर्ण कार्यहरू गर्दछन्। हे अगस्त्य मुनि, जसका इच्छाले अघि वर्णन गरिएको अण्डको उत्पत्ति हुन्छ तिनै परब्रह्मा परमात्माका हजारौं नाउँमध्ये त्रिगुण, त्रिगुणातीत, चतुर्व्यूह, प्रजापति, हिरण्यगर्भ, अनादि आदि पनि हुन्। सुमेरु पर्वत समुद्रका माझमा र सम्पूर्ण जीवहरू गर्भाशयमा बालक रहे झैँ रहेका छन्। निराकार आकाश पनि सत्व, रज र तम त्रिगुणात्मिक माया र पृथ्वी, जल, तेज, वायु र आकाशले बेरिए झैँ भएर आकारवान हुन्छ। एक रूपबाट अर्को रूप देखिन्छ। हे मुनि, त्यो आकाशको भिन्न रूपलाई राम्रो गरी विचार गर्दा फेद, माझ र टुप्पो केही नभएको अनादि परमात्माको लीला मात्र हो, जो नबुझ्नाले जगत भ्रान्तिमा छ। वास्तवमा परमात्माकै इच्छाले मात्र सृष्टि, स्थिति र प्रलय हुन्छ। कोटि कोटि ब्रह्माण्डको गणना गर्न कसैले सक्दैन। हे मुनि, जति जति ब्रह्माण्ड छन् त्यति त्यति ब्रह्मा, विष्णु, शिव, सूर्य, चन्द्र र इन्द्रादि देवताहरू पनि भिन्न भिन्न छन्। निदाएका अवस्थामा अनेकौं सुख दुःख, आपद विपद, हर्ष विस्मत आदि स्वप्नमा देखिन्छन्, तर विपनामा आउँदा अर्थात् निद्राबाट बिउजिँदा सक्दा ती केही पनि हुँदैनन्। त्यस्तै त्यो अनित्य संसारको सुख दुःखादि पनि सपना झैँ अनित्य छ। सुख दुःख भनेको त केवल मनले मात्र अनुभव गर्दछ। मनलाई आफ्ना वशमा राखेर ईश्वरको प्राप्तिको मुख्य मार्ग खोज्नु नै मुख्य कर्म र विवेकी प्राणीको एकमात्र लक्ष्य रहेछ भन्ने ज्ञान सबैमा हुनुपर्दछ। अगस्त्य मुनि, तिमी पनि एकाग्र भएर तपस्या गर, अवश्य सिद्धि प्राप्त गर्नेछौ। तन, मन, वचन र कर्मले ज्ञानको साधना गर। हे मुनि, यो सृष्टिको क्रम र ब्रह्माण्डको उत्पत्तिको वर्णन मैले तिमीलाई सुनाएँ। अब दोस्रो अध्यायमा पझकल्पको वर्णन सुनाउनेछु, ध्यानपूर्वक सुन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां ब्रह्माण्ड वर्णनं नाम प्रथमोऽध्याय। श्री स्वस्थानी व्रत कथा अन्तर्गत पहिलो अध्याय हामीले समाप्त गरेका छौँ। अब सम्पूर्ण श्रोता दर्शकबिनहरू पुष्पाञ्जलीको लागि तयार हुनुहोला। हातमा फुल लिएर श्री स्वस्थानी देवीको आराधना गर्नुहोला। ओम उपनयतु मङ्गल सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेचन श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षयभरितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिन सन्तु पुत्रिन सन्तु पौत्रिन निर्धना सदना सन्तु जीवन्तु शारदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा निःसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। जय स्वस्थानी माता। स्वस्थानी माताको जय हो।
सम्पूर्ण श्रोताबिनहरूले चाहिँ आफूले हातमा लिएको फुल अक्षतालाई श्री स्वस्थानी देवीलाई सम्झेर चढाइदिनुहोला र स्वस्थानी देवीलाई एकपटक ढोगी पनि दिनुहोला। जय स्वस्थानी माता। सबैजना श्रोता दर्शकबिनहरूले हातमा लिएको फुल चढाएर स्वस्थानी मातालाई ढोगिदिनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आज पहिलो अध्यायको कथा सकिएको छ। दोस्रो अध्यायको कथा लिएर हामी फेरि भोलि उपस्थित हुनेछौँ। जय स्वस्थानी महात्मे, जय महादेव, ओम नमः शिवाय। स्वस्थानी माता की जय।